नमस्कार, स्वागत छ यहाँलाई मेरो च्यानल ब्युटिफुल लाइफमा। म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि म तपाईँको लागि अर्को एउटा होम रेमेडी घरायसी भिडियो चाहिँ लिएर आएको छु। यो अत्यन्तै सजिलो, बनाउनको लागि पनि सजिलो र यसले रिजल्ट पनि एकदमै राम्रो दिन्छ। एलोभेरा जेल जो हाम्रो फेसको लागि अत्यन्तै आवश्यक हुन्छ। एलोभेरा जेलमा भएका गुणहरूले हाम्रो अनुहारलाई अत्यन्तै धेरै चमक दिन्छ। हाम्रो स्वास्थ्य र सौन्दर्य दुवैको लागि एलोभेरा एकदमै धेरै आवश्यक हुन्छ र फ्रेस एलोभेराबाट हामी यो प्याक चाहिँ तयार गर्छौँ। एकदमै सजिलो, यो गर्मीमा 5 मिनटको यो तपाईँको प्रयासले तपाईँको अनुहारको चायापोतो डन्डीफोरहरूलाई चाहिँ सफा गर्नुको साथै तपाईँको स्किनलाई एकदमै धेरै व्हाइटनिङ बनाउँछ, एकदमै धेरै चाहिँ उज्यालो बनाउँछ। यो कसरी बनाउने, यसको लागि के के सामग्री चाहिन्छ म यहाँलाई देखाउनेछु। त्योभन्दा अगाडि यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel र घन्टीको चिन्हमा गएर दबाउनु भयो भने यहाँले मेरो भिडियोहरू चाहिँ छिटै हेर्न पाउनुहुनेछ, हजुरको वालमा पाउनुहुनेछ। आज म तपाईँलाई एलोभेरा जेलबाट, एलोभेराको चाहिँ जुन रस हुन्छ योबाट घरमै चाहिँ अत्यन्तै सजिलो तरिकाको फेस प्याक बनाउन सिकाउँदैछु, जसले तपाईँको स्किनको एकदमै धेरै ख्याल गर्नेछ, चिल्लो पनि बनाउँछ, हजुरलाई एकदमै धेरै सफ्ट पनि बनाइराख्नेछ र साथसाथमा यसले अत्यन्तै राम्रो रिजल्ट यहाँलाई दिनेछ। सो यसको लागि हामीले लिएका छौँ फ्रेस एलोभेरा र यसको जुन हुन्छ यसलाई हामी चाहिँ कट गर्दैछौँ। यसलाई सानो टुक्रामा यहाँले चाहिँ बाँडेर यसबाट जेल निकाल्नुपर्ने हुन्छ। यहाँलाई कसरी इजी लाग्छ त्यसरी। यो फ्रेस जेल चाहिँ आवश्यक हुन्छ है र यसको हामी जेल निकाल्दैछौँ। र यो फ्रेस जेल जुन हुन्छ यो फेसको लागि अत्यन्तै राम्रो हुन्छ। यसरी तपाईँले योबाट चाहिँ जेल निकाल्नुहोला र फ्रेस एलोभेरै राम्रो हुन्छ है, नभए तपाईँले बालाजीको पनि युज गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो हुन्छ पतञ्जलीको भन्दा अलिकति है। पतञ्जलीकोले चाहिँ खासै राम्रो रिजल्ट चाहिँ दिँदैन। र यो जुन एलोभेरा जेल यहाँले निकाल्नु भएको छ हेर्नुहोस्, यो एलोभेरा जेलमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई हामी अलिकति पेस्ट थिक बनाउँदैछौँ ताकि यो फेसमा राम्रोसँगले लागोस् है। र यसलाई चाहिँ यहाँले चाहिँ यसमा मिक्स गर्नुपर्ने हुन्छ हजुरले अलिकति गुलाब जल। एलोभेरा जेलमा तपाईँले त्यही मात्रामा जति एलोभेरा जेल छ मैले 1 टिस्पुन गुलाब जल चाहिँ युज गर्दैछु। यो तपाईँले फ्रिजिङ गरेर पनि राख्न सक्नुहुन्छ। यसलाई तपाईँले 10 दिनसम्म यो प्याक चाहिँ राख्न सक्नुहुन्छ। आफ्टर that हामी यसमा मिक्स गर्दैछौँ 1 टिस्पुन हनी। मलाई चाहिँ अन्दाजै यति हुन्छ भन्ने थाहा हुन्छ, सो तपाईँले 1 चिया चम्चा हनी युज गर्नुहोला, 1 चिया चम्चा गुलाब जल, त्यस्तै गरेर चाहिँ थोरै मात्रामा अलिकति हामी यसमा मिक्स गर्दैछौँ बेसार। यो अत्यन्तै राम्रो स्किन व्हाइटनिङ मेथड रहेको छ, अत्यन्तै सजिलो पनि अत्यन्तै राम्रो पनि। हामीले यसमा मिक्स गरेका छौँ aloe vera gel, fresh aloe vera लिएका छौँ, गुलाब जल, त्यस्तै गरेर हामीले यहाँ मिक्स गर्यौँ अलिकति बेसार र हामीले लगाएका छौँ हनीलाई। र यसमा हामी लास्ट इन्ग्रिडियन्ट्स लगाउँदैछौँ लेमन। यो प्याक अत्यन्तै राम्रो हजुरको लागि र यसमा तपाईँले लेमन चाहिँ मिक्स गर्नुहोला। यो पनि तपाईँले हाफ टिस्पुन चाहिँ युज गर्नुभयो हुन्छ। लेमनमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यो गर्मीको मौसममा हाम्रो फेसको लागि अत्यन्तै राम्रो हुन्छ है। यो चाहिँ हाम्रो तयार भएको छ प्याक। हेर्नुहोस्, हामीले यसमा मिक्स गरेका छौँ एलोभेरा जेल, गुलाब जल, लेमन, हनी र चाहिँ टर्मरिक बेसारलाई युज गरेका छौँ र यो प्याक हाम्रो तयार भएको छ। र यो चाहिँ तपाईँले यही कागतीको टुक्राले यहाँले गर्नुभयो पनि हुन्छ। थोरै मात्रामा यसरी लिएर पहिला आफ्नो फेसलाई चाहिँ क्लिन्जिङ गरिदिनुहोस्। यसरी यसैको क्लिन्जिङ, यसैको प्याक चाहिँ यहाँले लगाउन सक्नुहुन्छ। यसरी चाहिँ फर्स्ट यहाँले क्लिन्जिङ गर्नुहोस्।
यो अत्यन्तै राम्रो मेथड रहेको छ है यहाँको लागि। यसले हजुरलाई अत्यन्तै राम्रो रिजल्ट दिन्छ। यो एकदमै सजिलो उपाय पनि रहेको छ। घरमा नै बसेर यहाँले चाहिँ यो प्याक चाहिँ तयार गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। 5 मिनटको यो प्रयोगले तपाईँको फेसमा तपाईँले नसोचेको ग्लोइङ आउँछ है। एकदमै धेरै राम्रो यसले चाहिँ ग्लोइङ बनाएर राख्छ फेसलाई, एकदमै सफ्ट पनि बनाउँछ। यसरी फर्स्ट क्लिन्जिङ गर्नुहोस्। क्लिन्जिङ गरिसकेपछि यसले तपाईँले 10 मिनटसम्म फेसलाई हल्का हातले चाहिँ मसाज गरिदिनुहोस्। मसाज गरिसकेपछि यसलाई तपाईँले 10 मिनट मसाज गरिसकेपछि यो पखालिदिनुहोस् र पखालिदिइसकेपछि यो पखालिसकेपछि चाहिँ यसैको तपाईँले प्याक बनाउनुहोस्। यही प्याक चाहिँ हजुरले 30 मिनटसम्म फेसमा अप्लाई गरेर राखिदिनुहोस्। यसले तपाईँ 10 मिनट क्लिन्जिङ गरिसक्नुहुन्छ। एकदमै सजिलो, घरमा नै बसेर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। हनी पनि हाम्रो फेसको लागि अत्यन्तै आवश्यक हुन्छ है। हनी, लेमन, यो सबै कुराहरू, एलोभेरा जेल सबै हाम्रो फेसको लागि अत्यन्तै आवश्यक चिजहरू। बेसार पनि हाम्रो फेसलाई अत्यन्तै राम्रो हुन्छ, यसले एकदमै राम्रो काम गर्छ। सो यसलाई चाहिँ म वास गर्दैछु। 10 मिनट क्लिन्जिङ गरिसकेपछि चाहिँ यसलाई तपाईँले वास गरिदिनुहोस्। यसरी वास गरिसकेपछि चाहिँ यसरी वास गरिसकेपछि यसमै तपाईँले अलिकति टर्मरिक मिसाइदिनु भए पनि हुन्छ र यसलाई चाहिँ प्याक लगाइदिनुहोस् फेसमा। यसरी यहाँले यो प्याक बनाएर लगाइदिनुहोस् र यो प्याक चाहिँ यहाँले 30 मिनट्स फेसमा अप्लाई गरिदिनुहोस्। यो प्याकलाई चाहिँ 30 मिनटसम्म आफ्नो फेसमा राखिदिनुहोस्। यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ हजुरलाई। हामी आफ्टर 30 मिनट्स यसलाई चाहिँ धुनेछौँ। हजुरले यो प्याक घरमै तयार गर्न सक्नुहुन्छ। एकदमै सजिलो मेथड यहाँको लागि, जसको चाहिँ एकदमै ड्राई छ स्किन उहाँको लागि पनि एकदम धेरै राम्रो हुन्छ र ओइली स्किन भएकोलाई पनि यहाँ लेमनले चाहिँ राम्रो काम गर्छ। र तपाईँको एकदम सुक्खा छ भने चाहिँ लेमनलाई नमिसाउनु भए पनि हुन्छ है। एकदमै ड्राई छ स्किन भने चाहिँ लेमनलाई नमिसाउनु होला। र यसलाई 30 मिनट पछाडि यहाँले वास गर्न सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। यो घरमै रहेको चाहिँ फेस प्याक रहेको छ, एलोभेरा जेलको यो चाहिँ फेस प्याक एकदमै सजिलो र एकदमै महत्त्वपूर्ण, हजुरको फेसको लागि अत्यन्तै राम्रो यसले रिजल्ट दिन्छ।
र यसलाई हामी 30 मिनटपछि वास गर्नेछौँ। यहाँलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। मेरो च्यानल ब्युटिफुल लाइफलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँको सब्सक्राइब, यहाँहरूको मायाको अत्यन्तै खाँचो रहेको छ मलाई। So thank you so much. Video मन पर्यो भने लाइक तथा सेयर गर्नुहोस् है। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।